लागि नितान्त रूपले चाहिँ प्रचार प्रसारको कमी जस्तो लाग्यो।
हजुर।
प्रचार प्रसार हुनुपर्छ।
हजुर।
यो यति मात्रै यहाँ मात्रै होइन, यो नेपाल अधिराज्यको प्रत्येक ठाउँ ठाउँमा चाहिँ यो कुराहरू जानुपर्छ र यसको लागि चाहिँ हामीले चाहिँ एक किसिमको केही समय पहिला जसरी चतरा धामको विषयमा प्रचार गरियो, त्यहाँ पिण्डेश्वरको नाम आएन भन्ने मैले बुझेको छु।
हजुर। हजुर।
र त्यो प्रचार प्रसार यदि भयो भने पक्का पनि यो ठाउँको पनि मान्छेहरू त्यहाँबाट यहाँ आउँथ्यो होला।
मेलाको 12 वर्षे कुम्भ मेलाको जम्मै आधार चाहिँ शङ्कर भगवान पिण्डेश्वर महादेव नै हो।
प्रचार प्रसारको कमी चाहिँ धेरै नै देखेँ मैले, कमी देखेँ मैले यसमा। हाम्रो अब महाराजले चाहिँ अब गर्न चाहिँ गर्नुभएको त यो अहिलेका सामाजिक सञ्जाल मार्फत अब देश विदेशमा सबैतिर चाहिँ भएको हो होइन।
हजुर। हजुर।
तर त्यसमा यो धरानलाई चाहिँ समेटिएन होइन।
हजुर।
धरानमा पनि अब पिण्डेश्वर महादेव हाम्रो मन्दिरको विषयलाई नाम मात्रै त्यहाँ देखियो, तर यसको प्रचार प्रसार चाहिँ देखिएन।
हजुर।
त्यसमा हामी धरान पनि मान्छेहरूमा पनि अलिकति कमी कमजोरी धेरै नै महसुस गरियो अहिले यसपालि होइन।
हजुर। हजुर।
अब यो कमी कमजोरीलाई चाहिँ अब आगामी उसमा चाहिँ।
समस्या चाहिँ क्या भयो भन्दा चाहिँ अब चतरामा र अहिले बाढ क्षेत्रमा ज्यादै गर्मी गौरीको मौसम छ र त्यहाँ बस्ने जो झन्डा चोक छ नि पर, त्यो झन्डा चोकमा चाहिँ ट्राफिकहरूले चाहिँ यताबाट धरान गएर उहाँ जानुहोस् होला भनेर भनिदिएको भए सजिलो हुन्थ्यो।
हजुर।
त्यहाँ त्यो व्यवस्था पनि भएन र ट्राफिकले खालि उता गाडी हाइवेबाट उतै पठाउने क्या, झुम्का इटा निक्ले गइहाल्ने, आफ्नो गन्तव्य पुग्ने।
हजुर।
र प्रचारको पनि कमी हो, हाम्रो पनि कमी कमजोरी हो। यो चाहिँ हामीले पिण्डेश्वर मन्दिर व्यवस्थापन समितिले त्यहाँ मान्छेहरू हामीले राख्नु पर्थ्यो प्रचारबाजी गरेर। अब आगामी वर्षमा यस्तो त्रुटि हुँदैन, आगामी वर्ष चाहिँ हामी व्यापक प्रचार गरेर यसलाई चाहिँ भव्य र सभ्य बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।
शुभ नाम भन्नु।
मेरो नाम दामोदर भट्ट हो।
हजुर।
म महेन्द्रनगरदेखि आएँ, सुदूरपश्चिम।
कहाँदेखि आउनुभयो? हजुर। यहाँले 12 वर्षे महाकुम्भ मेला लाग्यो भनेर नै हजुरले सुनेर आउनुभयो कि भ्रमणको क्रममा आउनुभयो?
होइन, यसभन्दा पहिला पनि म 12 वर्षे कुम्भको मेला पहिला पटक पनि आएको हुँ। यो दोस्रो पटक हो मेरो।
ए हजुर।
मलाई यो विषयमा ज्ञान पनि थियो, थाहा पनि थियो र म धार्मिक पर्यटनलाई चाहिँ विशेष महत्त्व दिने मान्छे हो।
हजुर। हजुर।
र त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो ठाउँ वास्तवमा भन्ने हो भने साँच्चीकैको हरिद्वार भनेको यही रहेछ भन्ने कुरा मैले पहिला पनि महसुस गरेँ हुनाले दोस्रो पटक म चाहिँ मेरो परिवारसहित
हजुर। भनेपछि यहाँ यो विषयमा चित परिचित जानकार हुनुहुन्छ।
चिरपरिचित भन्नाले मलाई जति पनि थाहा छ त्यो चाहिँ मैले चाहिँ नि मेरो बुद्धि विवेकले भ्याएसम्म यो ठाउँ चाहिँ अति उत्तम र जति पनि धार्मिक पर्यटन गर्ने व्यक्तिहरू छन् उहाँहरूको लागि प्रेरणाको स्रोत हो र यहाँ चाहिँ के पाइन्छ र सकारात्मक विचारहरू, सोचहरू चाहिँ हामी चाहिँ पाएको मैले महसुस गरेका छु योग साधनाको लागि।
हजुरले जस्तो कौशिका नदीमा स्नान गर्दै गर्दा जो तीर्थालुहरूको विशाल जमघट देख्नुभयो, अब खासमा यहाँ पिण्डेश्वर बाबा मन्दिरमा चाहिँ विशेष उहाँको नाममा चाहिँ यो कुम्भ मेला हो, तर यहाँ तीर्थालुहरू एकदम कम देख्नुभयो, यो कस्तो लागिरहेछ कि के?
हजुर हजुर,
हजुर।
हो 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 हो, एकदम। यो सायद यसको पछि मैले तर्क गर्दाखेरि बाराह क्षेत्र भनेर जुन प्रचार प्रसार गरियो त्यो चाहिँ भयो, तर त्यसको साथसाथै पिण्डेश्वर महादेवको पनि दर्शन गर्नुपर्छ भन्ने प्रचार प्रसारको कमी भएको मैले महसुस गरेँ।
हजुर। कमी भयो। हजुर। बालगुरु सन्त बाल सन्त जगद्गुरु प्राय सबै नेपालको सबै जिल्लामा यो प्रचार गर्दै हिँड्नुभयो, हजुरहरूकोतिर पनि आउनुभयो?
हजुर, एकदम। हाम्रो उहाँ नेपाल आमाको एउटा चाहिँ मूर्ति बन्दैछ, त्यो सुदूरपश्चिम महेन्द्रनगरमै छ।
हजुर। हजुर।
पूर्व यहाँ चतरा, पश्चिम चाहिँ नि नेपाल आमाको मूर्ति उहाँकै संयोजकत्वमा, उहाँकै अगुवाईमा उहाँले नै त्यो चाहिँ स्थापना गरिरहनु भएको छ र सायद केही समयपछि त्यो तयार भएर अनि त्यो धार्मिक पर्यटन कस्तो हुन्छ भने चतरा अथवा पूर्व कोशीदेखि पश्चिम सुदूरपश्चिम महेन्द्रनगरसम्म मेची टु महाकालीको यो चाहिँ बहुत ठुलो चाहिँ उहाँको योगदान पनि छ। उहाँले त्यति मात्रै गर्नुभएको छैन कि अन्य धार्मिक स्थलहरूको पनि उहाँले अन्वेषण गरेर अहिले चाहिँ जुन हामीलाई चाहिँ यो यस्तो मौका दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब यो जुन मैले खास यहाँ थोरै हजुरलाई जोड्नु खोजेको चाहिँ कुम्भ मेलाको सार तत्त्व यहाँ भगवान् पिण्डेश्वर मन्दिरमा आएर दर्शन नगरुन्जेल पूर्ण हुँदैन भन्ने छ, तर अलिकति तालमेल नमिलेको हो भन्ने नै हो हजुरको।
छ। हो हो, त्यो कुरो मैले बुझेको छु। हो, वास्तवमा त्यहाँको जति पनि मान्छेहरू थिए यहाँ आउनु पर्थ्यो, दर्शन गर्नु पर्थ्यो अनि जानु पर्थ्यो, अनि तब चाहिँ कुम्भ मेलाको उसले फल पाउँथ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्ने हजुरको?
यसको लागि नितान्त रूपले चाहिँ प्रचार प्रसारको कमी जस्तो लाग्यो।
हजुर।
प्रचार प्रसार हुनुपर्छ।
हजुर।
यो यति मात्रै यहाँ मात्रै होइन, यो नेपाल अधिराज्यको प्रत्येक ठाउँ ठाउँमा चाहिँ यो कुराहरू जानुपर्छ र यसको लागि चाहिँ हामीले चाहिँ एक किसिमको केही समय पहिला जसरी चतराधामको विषयमा प्रचार गरियो, त्यहाँ पिण्डेश्वरको नाम आएन भन्ने मैले बुझेको छु।
हजुर। हजुर।
र त्यो प्रचार प्रसार यदि भयो भने पक्का पनि यो ठाउँको पनि मान्छेहरू त्यहाँबाट यहाँ आउँथ्यो होला।
यहाँ चाहिँ यो महाकुम्भ मेलाको प्रभाव पिण्डेश्वर मन्दिरमा कस्तो परिरहेछ?
महाकुम्भ मेलाको प्रभाव अब सुरु त यहीँ सुरु गरे नि त, यही हो कुम्भ उनीहरूको यो यसलाई चाहिँ नि अघि कुम्भ बनाएर गरे, यसको नाउँ लगाएर उनीहरूले उहाँ सुरु गरेको, उहाँबाट यहाँ चाहिँ नि तरिकाले सँग यहाँ आउने दर्शन गर्ने, यहाँ पनि गर्ने, त्यो अलिक सुव्यवस्था चाहिँ गर्न सकेनन्।
हजुर। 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 हजुर।
तर पनि त्यो कुम्भ मेलाको आधार स्तम्भ चाहिँ यही हो,
ए योभन्दा मुख्य सुरुको कुम्भ मेलाको आधार स्तम्भ चाहिँ यही नै भने कहिले सुरु भएको यो चाहिँ कुम्भ मेला?
यही नै हो शिवजी। यो कुम्भ मेला चाहिँ 12 वर्ष अगाडिबाट सुरु गरेको त्यो सन्त बाल सन्त गुरुले, अनि यहाँ आएर सुरु गर्नुभयो।
यहीँबाट सुरु गर्नुभएको थियो?
उहाँ त के थियो त, आधार त केही थिएन।
हजुर।
त्यसो हुनाले पिण्डेश्वर भगवानको जुन ज्योतिर्लिङ्ग छ, यही लिङ्गको आधारमा उहाँले यसलाई कुम्भ स्थापना गर्नुभयो।
हजुर।
सबैतिरको समुद्रको जल ल्याएर अधिराज्यको, मतलब यो अधिराज्यको मेची महाकालीका पानीहरू जम्मा गरेर यो घडामा राखियो अनि त्यहाँबाट सुरु गरियो।
ए हजुर। हजुर।
अब अहिले चाहिँ अब उहाँ नजिक हुँदा सजिलो भएको कारणले हुनसक्छ, फेरि अब वैष्णव सम्प्रदायको मेहनत उतातिर हुने भयो, यहाँ सनातनीले त्यति कुरा नबुझेको अवस्था रह्यो होला, त्यसैले अलिक कम भए जस्तो त भयो।
ए हजुर।
तर कुम्भ मेलाको 12 वर्षे कुम्भ मेलाको जम्मै आधार चाहिँ शङ्कर भगवान पिण्डेश्वर महादेव नै हो, कुम्भ यही हो
भनेर त बालसन्त गुरुले, जगत गुरुले नि भन्नुभएको छ, जति जमघट स्नान गर्नुहुन्छ होइन कौशिकी नदीमा, उहाँहरू यहाँ त आउनु भएन नि, भएर पूर्ण भएन।
भन्नुभयो, सबैले भने। सबैजना आउनु भएन, के भने उहाँ प्रचार प्रसार गरिएन, उहाँनिर अलिक कम गरियो।
हजुर। हजुर।
के यो कुम्भको अर्थ बुझाउनु पर्यो यो कुम्भ। अनि यो मेची महाकालीको हाम्रो नेपालको सबैको चाहिँ जल जम्मा गरेको छ यसमा।
पहिले गर्नुभयो?
सन्त गुरुले नै गरे, अब हामीले गरे भने होइन, सन्त गुरुले नै गर्नुभएको।
ए हजुर।
अब यहाँ अलिकति दुई चारवटा पानीका धारा फोरा पनि राखेर यहाँ स्नान गर्ने, कुम्भ स्नान गर्ने, उहाँ स्नान गर्ने, यहाँ स्नान गर्ने कुरालाई ध्यान दिनुपर्ने हुन्थ्यो। अब गर्दै होला, गर्नु होला, अब भोलि पर्सि गर्दै जाँदा अब समितिहरू बनेका छन्, उहाँहरूले गर्नु होला। तर अब सबै कुरा चाहिँ नि मान्छेले पहिले सुरुमा बुझ्ने भएन, सिक्दै जाने भयो। भर्खर भर्खर यो चाहिँ नि अब इन्डियाबाट लगाव भएर आएको कुम्भको संस्कार संस्कृति चाहिँ त्यही भएर अब पछिका दिन हुँदै जाला।
हजुर। 12 वर्षीय पिण्डेश्वर महाकुम्भ मेलाको लागि यो त मैले अघिल्लो समयमा पनि प्रचार यहाँलाई जानकारी गराएको छु। निःशुल्क नेवार एकता समाजले निःशुल्क खानेपानी वितरण चाहिँ सुरुवातदेखि नै यो अन्तिमसम्म गर्ने भनेर गरिरहेको छ, सेवा गरिरहेको छ।
जय शम्भु।
बडा भन्दा मिठो।
हजुर, हजुर कहाँबाट यसो थोरै?
हामी काठमाडौँ जोरपाटीबाट।
काठमाडौँदेखि। यहाँहरूले यो पिण्डेश्वर पूर्ण महाकुम्भ मेला भनेर थाहा पाएरै आउनुभएको हो कि भ्रमणको क्रममा आउनुभयो?
होइन, हामी मेलाकै क्रममा आएको।
आउनुभयो, स्नान गरेर आउनुभयो?
कुम्भेश्वरको दर्शन गर्दै अनि बुढा सुब्बा हुँदै यहाँ सबै एकैचोटि दर्शन गरेर अनि
हजुर। जस्तो स्नान गर्दै गर्दाखेरि पिण्डेश्वर मन्दिरमा दर्शन गर्नुपर्छ भन्ने लागेर आउनुभएको हो कि त्यो थाहा पाएर आउनुभएको हो कि अथवा धार्मिक स्थलहरू घुम्दै जाउँ भनेर?
होइन, धार्मिक स्थल घुम्दै पनि जाऊँ अनि एउटा सबैजना चाहिँ अब आफ्नो आस्था,
हजुर।
जय शम्भु।
धर्मको आस्थाको लागि अनि आस्था गरौँ, त्यहाँ
हजुर।
त्यसै गरी पुरानो बानेश्वर काठमाडौँ निवासी अम्बिका पार्कको 56
पिण्ड दिउँ, श्राद्ध गरौँ भनेर त्यहाँ श्राद्ध गरेर
हजुर।
वार्डबाट सम्पूर्ण तीर्थयात्रीहरूको लागि हामीलाई 550 रुपियाँ
अनि त्यो घुम्ने क्रममा अनि यतातिर आइपुग्यौँ।
यहाँलाई के लाग्यो जुन कुम्भ स्नान गर्दै गर्दाखेरिको धेरै जमात, तीर्थालु भक्तजनहरूको जमात हुँदै गर्दाखेरि यहाँ पिण्डेश्वरमा चाहिँ एकदम न्यून देख्नुभयो?
प्रदान गर्नुभएको छ। उहाँ लगायत सम्पूर्ण परिवारलाई पनि धन्यवाद कल्याण गर्नुहुन्छ। जय शम्भु, जय गणेश, जय शम्भु। उहाँलाई धेरै धेरै धन्यवाद। जय शम्भु।
हामी अलिक चाँडो थियौँ आज, हामीले अलिक कम देख्यौँ आज।
कम देख्नु।
हामीले 6 बजे सकिसकेका थियौँ, हामी 2 बजे राति आइपुगेका थियौँ।
जय शम्भु, जय शम्भु, जय शम्भु,
हजुर
त्यसले गर्दाखेरि भिड हुन्छ भनेपछि अनि हामी बिहान चाँडै आउँदा हामीले दर्शन गर्दा मान्छे अलिक
हजुर।
जय शम्भु,
कमै थियो आज चाहिँ।
ए हजुर, हस् हस्, धन्यवाद सर।
नमस्कार।
यो देख्नुहुन्छ अब यहाँ नेपाली कङ्ग्रेस सुनसरी क्षेत्र नम्बर 1 ले चाहिँ 1 महिना निःशुल्क हेल्थ डेस्क राखिरहेको छ।
जय शम्भु, जय शम्भु, जय शम्भु।
यो यहाँहरूलाई अवगत छ। यो प्रचार गरिरहेको छु। कहाँदेखि आउनुभयो हजुर?
भक्तपुर सुडालबाट
उहाँदेखि यो 12 वर्षे पिण्डेश्वर कुम्भ मेला, पूर्ण कुम्भ मेला भनेर सुनेर आउनुभयो कि भ्रमणको क्रममा आउनुभयो?
सुनेर आउनु आएको।
सुनेर भर्नै आएको,
सुनेर आउनुभयो। ए ए ए हजुर।
भर्नै
यहाँ चाहिँ कतिको जानकार हुनुहुन्छ यो पूर्ण कुम्भ, यो कुम्भ मेलाको बारेमा?
कुम्भ मेलाको जानकारी हामीलाई जानेको अनुसारले चाहिँ नि के अरे तेस्रो अङ्ग भन्नुहुन्छ विष्णु भगवान्को।
हजुर हजुर।
त्यो कारणले हामीले त्यो सुनेर आएको। हामी तल चाहिँ नि नुहाएर अहिले अब सबै घुमेर आइसक्यो।
कोशी नदीमा स्नान गरेर यहाँ आउनुभयो।
हजुर हजुर हजुर,
तर यहाँ त्यहाँ स्नान गर्दै गर्दा त त्यहाँ जमघट व्यापक थियो होला, तर यहाँ मन्दिरमा त थोरै देख्नुभयो नि।
एकदमै। यहाँ चाहिँ अब अबेरो भएर हो कि अब के हो, बिहान कस्तो थियो त्यो चाहिँ थाहा भएन होइन।
हजुर हजुर। यो विषयमा के
परिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि हामीलाई 105 रुपियाँ प्रदान गर्नुभएको छ।
जोरपाटी नारायणटार।
उहाँ र उहाँको सम्पूर्ण परिवार तथा
यो कुम्भ स्नान गर्ने आउनुभयो?
हजुर
कुम्भ मेलामै आउनुभयो
पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ।
हजुर,
कि भ्रमणको क्रममा
जय शम्भु, जय भोले, जय शम्भु। उहाँलाई धेरै धेरै धन्यवाद।
कुम्भ मेला आयो।
जय शम्भु।
मेला आउनुभयो?
यता दन्तकारी क्षेत्र दर्शन गर्दै पिण्डेश्वर महादेवको दर्शन गरेर अब फर्किँदैछौँ।
हजुर हजुर हजुर। कुम्भ स्नान गर्दै गर्दा त्यहाँ धेरै जमघट देख्नुभयो होइन?
100
यहाँ मन्दिरमा थोरै देख्नुभयो नि, हो?
थोरै देखेँ नि आनन्द कुम्भ मेलामा पनि हो, तर त्योभन्दा नि आनन्द अझ
105 कहाँबाट सुनेर
यहाँ आएपछि
शक्तिपीठ। हजुर,
विराटनगरबाट।
लाग्यो।
यसै गरी जोरपाटी निवासी, जोरपाटी काठमाडौँ निवासी रामप्रसाद खतिवडा सपरिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि हामीलाई 105 रुपियाँ प्रदान गर्नुभएको छ।
अब यो कुम्भ मेलाको नाम त 12 वर्षे पिण्डेश्वर कुम्भ पूर्ण कुम्भ महामेला भनेको छ होइन? यहाँ मैले हजुरलाई जोड्न खोजेको चाहिँ के भन्दाखेरि जति कौशिकी नदीमा स्नान गर्नुहुनेछ तर यहाँ आउनु एकदम कम छ नि त, यसमा के छ, केमा कमी भयो भन्नलाई हजुर सोधेको।
उहाँ र उहाँको सम्पूर्ण परिवारलाई श्री भोले बाबाले कल्याण गर्नुहुन्छ। उहाँको पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु। यसै गरी सूर्य लामा विराटनगरबाट 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँ र उहाँको सम्पूर्ण परिवार तथा पितृहरूको उद्धार भोले बाबाले गर्नुहुन्छ। जय शम्भु, जय भोले, जय शम्भु। उहाँलाई धेरै धेरै धन्यवाद।
यसमा कमी कमजोर त्यति केही होइन, अलि व्यवस्थितको कारण त्यो चाहिँ अलिकति कमी हो
जय शम्भु।
हजुर हजुर
होइन। सुविधाहरू बाटोको कारण अलि सानो हुनाले त्यहाँ चाहिँ अलिकति त्यस्तो हो।
हजुर
अब यहाँ चाहिँ आउँदाखेरि त्यहाँ कुम्भ मेला नुहायो, स्नान गर्न गङ्गामा आनन्द छ।
हजुर।
दर्शन गर्नको लागि वराह भगवानमा र यहाँमा शक्तिको रूपमा यहाँ ऊर्जामा यहाँ छ।
भनेपछि यो
नमस्कार सर्वप्रथम। अब प्रश्नको त अब ठिकै नै कुरा हो। एउटा अहिलेको जुन पिण्डेश्वर महाकुम्भ 12 वर्ष मेला भनेर जुन हामीहरूको चाहिँ अब जगद्गुरु मोहन शरण महाराजबाट चाहिँ जुन आयोजना गरिएर चाहिँ त्यो सुरुवात भयो, चैत्रको 27 गतेबाट सुरु भएको बेला होइन।
हजुर हजुर
त्यो दिन महाराज यहाँ आएर मैले मेरै उसबाट चाहिँ मैले नै पूजा गराएर मैले सुरुवात भएको चाहिँ हो। तर प्रचार प्रसारको कमी चाहिँ धेरै नै देखेँ मैले, कमी देखेँ मैले यसमा। हाम्रो अब महाराजले चाहिँ अब गर्न चाहिँ गर्नुभएको त अहिलेका सामाजिक सञ्जाल मार्फत अब देश विदेशमा सबैतिर चाहिँ भएको हो होइन।
हजुर हजुर
तर त्यसमा यो धरानलाई चाहिँ समेटिएन होइन।
हजुर
धरानमा पनि अब पिण्डेश्वर महादेव हाम्रो मन्दिरको विषयलाई नाम मात्रै त्यहाँ देखियो, तर यसको प्रचार प्रसार चाहिँ देखिएन।
हजुर
त्यसमा हामी धरानपट्टि मान्छेहरूमा पनि अलिकति कमी कमजोरी धेरै नै महसुस गरियो अहिले यसपालि होइन।
हजुर हजुर।
अब यो कमी कमजोरीलाई चाहिँ अब आगामी उसमा चाहिँ
भनेपछि हाम्रो धरान यता पिण्डेश्वर मन्दिरको तर्फबाटको सक्रियता चाहिँ कमी भयो भन्ने हो कि हजुरको?
मन्दिरको तर्फबाट भन्दा नि यस्तो छ, अब यो मन्दिरबाट भन्दा नि अब यो आयोजना जुन कमिटी जुन उहाँले बनाउनु भयो उहाँनिर, त्यो कमिटीमा हामीसँग समन्वय भएन।
हजुर
पहिलो कुरो
हजुर
खालि लाग्ने अरे भनेर कुरो मात्रै अब सुन्नमा मात्रै आयो। सुन्नमा आउँदाखेरि अब त्यो विषयलाई अब होला आज होला भोलि होला, हामी त प्रतीक्षामा बस्यौँ यहाँनिर।
हजुर
तर अब खोइ अब हामी त अब मन्दिरबाट छोड्न पनि नमिल्ने होइन, कहीँ कतैबाट यसो सूचना प्राप्त भएको भए हामी म उहाँ उपस्थित हुन्थ्यौँ होला र मैले के गर्नुपर्छ भन्ने कुरा म मन्दिरको तर्फबाट आफू गर्ने म कोसिस गर्थेँ म।
हजुर हजुर।
तर हामी यहाँ धरानवासी जति पनि छौँ हामीहरूले चाहिँ अलिकति महसुस गरेर हामीले बिचमा यसको छलफल गऱ्यौँ। त्यो गरे पश्चात हामीहरूले केही चिज चाहिँ हामीले प्रचार प्रसार गर्नको लागि त्यसमा हामीहरू सबै मिलेर गऱ्यौँ गर्न चाहिँ होइन। त्यसमा चाहिँ अब म पनि हामी मन्दिरको तर्फबाट म पनि सहभागी भएँ त्यसमा।
त्यही त बालसन्त गुरुले चाहिँ त उहाँले त भन्नुभएको थियो जो स्नान गरिसके पछाडि जब यहाँ मन्दिरमा आएपछि मात्रै त्यो चाहिँ मोक्ष हुन्छ, पूर्ण हुन्छ भन्नुभएको थियो।
त्यो त पूर्ण हुन्छ भन्ने हो, त्यो त हो, त्यो हो। अथवा यसको महत्त्व चाहिँ उहाँले बुझाउनु भएको छ होइन, सबैलाई बुझाउनु भएको छ।
हजुर
तर खोइ कहाँ कहाँबाट केबाट चली कमी कमजोरी चाहिँ देखियो क्या होइन।
हजुर।
महाराज जस्तो उहाँलाई त मैले त्यसरी आउन मिल्दैन, तर पनि अब मैले महसुस गरेको चाहिँ प्रचार प्रसारमा चाहिँ अलिकति कमी कमजोरी देखेँ मैले।
मिल्दैन।
तर त्यही हो, अब उहाँको तुलनामा यहाँ चाहिँ अब मैले अन्दाजी अनुमान लगाएको, अब म त यहाँको प्रत्यक्ष उसमा छु होइन। अब अहिले यसको रेकर्ड हामीले त्यहाँ बाहिर गेटमा पनि राखेको छ, हरेक भक्तजनहरू आउनुभएको यहाँनिर श्रद्धालुहरू आएको रेकर्ड राखेको छ त्यहाँ।
हजुर।
म जस्तो एउटा सानो त्यो चढाउले त के अब अनुमान पनि लाउनु सकिँदैन कि, तर उहाँहरू अब यत्रो जगत गुरु भइसकेको उहाँहरूमा चाहिँ अलिकति के कारणले हो थाहा छैन मलाई चाहिँ यो चाहिँ होइन। उहाँ अलग्गै, उहाँहरू अलग्गै त्यसरी आउनुभयो, आएर चाहिँ दर्शन चाहिँ गरेर जानुभयो। मैले बागेश्वर बाबाको मैले मेरो हातबाट मैले यहाँ पूजा गराएँ होइन, त्यो चाहिँ हो।
हजुर।
सबैले पनि उहाँहरूले पनि आफ्नो तर्फबाट यसको बारेमा, बाबाको यो विषयमा, पिण्डेश्वरको महत्त्व विषयमा देश विदेशमा जस्तो अब अहिलेको माध्यम सञ्चार माध्यमबाट चाहिँ प्रचार प्रसार चाहिँ गर्नुभएको छ, तर ढिलो भयो क्या यो चाहिँ चाहिँ यो चाहिँ ढिलो भयो।
हजुर।
तर अब आगामी दिन चाहिँ हामी सबैले एकजुट भएर चाहिँ हामीले यो कुरालाई सच्याउनुपर्छ होइन। सच्याएर अब देश जग्गा हाम्रो भन्दा पनि अब यो त भगवान्को विषयमा त कुनै कसैको व्यवहार हिसाबले त प्रचार प्रसार गरिँदैन, यो त
गरिँदैन।
सबैको उति नै अधिकार उति नै लाग्ने भएको हुनाले त्यसरी नै गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा
हुन्छ हजुर, हुन्छ। यो महाकुम्भ मेला अवसर पारेर नै यहाँहरूले यो सहयोग जुटाउन खोज्दै हुनुहुन्छ, खास यसको के उद्देश्य हो?
धन्यवाद। मेरो नाम पङ्कज घिमिरे, म चाहिँ यहाँ पिण्डेश्वर बाबाधाम समितिको कोषाध्यक्ष पनि छु। म स्थानीयवासी पनि हो यही वार्डको।
हजुर।
यो अहिले हामीले पिण्डेश्वरमा चाहिँ जस्तो श्रावण महिनामा महिनाभरि शिवरात्रि, बाला चतुर्दशी, पौखे औँसी, यस्तो मेला पर्वहरू, महाकुम्भ मेला पर्वहरूमा हामी यहाँ रकम उठाउँछौँ भक्तजनहरूसँग।
हजुर।
यो रकमले चाहिँ हामी यहाँको वरिपरिको विकास निर्माण, मन्दिरको विकास निर्माण गर्छौँ। यहाँका शौचालय भए, फुलबारीहरू भए, यहाँका चाहिँ मन्दिरमा रङ रोगन अहिले पुरातत्व विभागले हामीलाई रङ लगाउन दिइराखेको छैन। यहाँ मन्दिरमा पुरानो भएको हुनाले यो पुरातत्विक चिज हो, यसमा रङ लाउनु हुँदैन अहिले आधुनिक भनेर रोकिरहेको छ।
हजुर। हजुर।
अहिले हामी यो रङ लाउने प्रयासमा छौँ।
हजुर।
वडालाई नगरपालिकाबाट पहल गराएर अहिले हामी रङ लाउने, अब यो
भनेपछि भित्र मन्दिरमा?
मन्दिरमा कहीँ रङ लाउनु दिएको छैन नि, सबै रङ लाउनै दिएको छैन।
ए हजुर।
यो पुरातत्वमा चाहिँ रङ लाउनु हुँदैन भनेर रोकिराखेको छ अहिले पुरातत्व र चाहिँ यो गुठी संस्थानले।
हजुर। ए हजुर।
यो गुठी संस्थान अन्तर्गतको मन्दिर भएको हुँदा हामीले चाहिँ अब यसलाई चाहिँ रङ लाउनुपर्छ, आकर्षक बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, रङ लाएर उज्यालो बनाउनुपर्छ, हेर्दा मान्छेलाई आउने मनमोहक बनाउनुपर्छ भन्छौँ हामी चाहिँ।
हो। हजुर।
ऊ चाहिँ बनाउनु दिँदैन।
हजुर। यो त अब पुरातात्विक विभागको एउटा तर्क होला होइन।
यस्तो छ।
अब जस्तो अहिलेसम्म कति कलेक्सन भयो जो कुम्भ मेलाको अवसरमा?
अहिलेसम्ममा हामीले 1 लाख 1.25 लाख जति पैसा जति सङ्कलन गरेको होला।
अनि सर यो जस्तो
अनि यो पैसा चाहिँ हामीले कुम्भमा हाम्रो धरानकै एउटा समिति छ, उहाँ कुम्भमा खाना खुवाउने, बालभोग लाउने, त्यसलाई नै दिनुपर्छ हामीले।
हजुर। हजुर हजुर।
त्यसैको लागि उठाइरहेको छौँ, हामी लिँदैन, यो पिण्डेश्वर बाबा समिति लिँदैन, उही दिनुपर्छ हामीले यो पैसा चाहिँ।
हजुर। जति कौशिकी नदीमा कुम्भ स्नान गर्नुहुन्छ त्यति नै यहाँ आएर दर्शन गर्नुपर्ने हो, तर भएन नि।
त्यो अमृतको माथिको छालीको पिण्ड बनाएर यहाँ भोले बाबाको चाहिँ शिवलिङ्ग स्थापना गर्नुभएको। यो सत्यको कुरा हो। यो सत्यबाट त्रेता, द्वापर र कली चार युग खाइसकेको शिवालय, सबभन्दा पुरानो शिवालय हो यो।
हजुर। हजुर। हजुर।
र अहिले सरस्वती माताको कुण्ड पनि छ यहाँ, हेर्नु होला, यस्तो पहाडमा कुण्ड छ, पानी सुक्दैन कहिले।
हजुर हजुर। हजुर।
स्वयं सरस्वती माताले बनाएर त्यो पानी चाहिँ यहाँ चढाउनुको लागि, शिवजीलाई चढाउनुको लागि त्यो शिवलिङ्ग बनाइएको हो।
बनाइएको।
प्राचीन यो सत्यको कुरा हो यो। त्यस कारणले कुम्भबाट चाहिँ जुन घडा, त्यो अमृतको घडा निक्लेको हुनाले कुम्भ भनेको चाहिँ अब जस्तो भारतको उज्जैन, नासिकहरूमा चाहिँ एक एक थोपा झर्दा पनि त्यत्रो कुम्भ लाग्छ।
कुम्भ लाग्छ।
यता समुद्र मन्थनै भएको हुँदा चाहिँ अमृतको घडै निक्लेको हुँदा चाहिँ यहाँबाट सुरुवात गर्नुपर्छ भने हाम्रो बालसन्त महाराजजीले उहाँले सुरुवात गराउनु भएको अहिले भव्य रूपमा भइरहेको छ।
हजुर।
र
सरस्वती कुण्ड चाहिँ कहाँ गुरु?
यी छ त छेउमा यो भव्य भइरहेको छ।
हजुर।
र यो चाहिँ अब आगामी 6 वर्ष अर्ध कुम्भ र फेरि 12 वर्षमा पूर्ण कुम्भमा चाहिँ विशाल हुन्छ, करोडौँको मान्छे सङ्ख्यामा चाहिँ आउने कुरा छ यहाँ भक्तजनहरू। र यहाँ पनि यहाँ कस्तो छ भने बार क्षेत्र स्नान गर्नुहुन्छ, चतरामा स्नान गर्नुहुन्छ र उतै झुम्काको बाटो उतै जानुहुन्छ।
हजुर।
कति भक्तहरूलाई थाहा छैन यो पिण्डेश्वर दर्शन गर्दा पूर्ण हुन्छ भनेर।
हो। हजुर।
गुरुहरूले त भनिदिइरहनु भयो, जगतगुरु सबै गुरुहरूले भनिदिइरहनु भयो, त्यही पनि अब त्यो गर्मी छ, यस्तो गर्मी भएको हुनाले मान्छे छिटो घर जाउँ भन्ने हुन्छ, कतिलाई ज्ञान पनि छैन, यहाँ आइपुग्नुहुन्न। हामी यहाँ 2% जन भक्तहरू आइपुग्नु भएको छ जम्मा जम्मी।
हो।
यहाँ बुढासुर नजिकै होइन? बुढासुर
हजुर।
ए हो।
यो भक्त 2% मात्रै आउनुभएको छ। अहिले हाम्रो यहाँ हामी सङ्घ यहाँ इन्ट्री पनि गराइरहेका छौँ।
हजुर।
यहाँ छुट्नु पनि भएको होला कतिजना त, तर यहाँ हामीले इन्ट्री गराएको हुना चाहिँ 1 लाख भक्त चाहिँ आइसक्नु भएको अहिले अनुमान गराएको छौँ हामीले जोडेका छैनौँ।
खास यसको समस्या कहाँ भयो त भन्ने के मेरो?
यो समस्या चाहिँ क्या भयो भन्दा चाहिँ अब चतरामा र अहिले बाढ क्षेत्रमा ज्यादै गर्मी गौरीको मौसम छ र त्यहाँ बस्ने जो झन्डा चोक छ नि पर, त्यो झन्डा चोकमा चाहिँ ट्राफिकहरूले चाहिँ यताबाट धरान गएर उहाँ जानुहोस् होला भनेर भनिदिएको भए सजिलो हुन्थ्यो।
हजुर।
त्यहाँ त्यो व्यवस्था पनि भएन र ट्राफिकले खालि उता गाडी हाइवेबाट उतै पठाउने क्या, झुम्का इटा निक्ले गइहाल्ने, आफ्नो गन्तव्य पुग्ने।
हजुर।
र प्रचारको पनि कमी हो, हाम्रो पनि कमी कमजोरी हो। यो चाहिँ हामीले पिण्डेश्वर मन्दिर व्यवस्थापन समितिले त्यहाँ मान्छे हामीले राख्नु पर्थ्यो प्रचारबाजी गरेर। अब आगामी वर्षमा यस्तो त्रुटि हुँदैन, आगामी वर्ष चाहिँ हामी व्यापक प्रचार गरेर यसलाई चाहिँ भव्य र सभ्य बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।